बाँसको हुन्थ्यो नि
के भन्छ नि त्यो फिल्ममा?
बाँसको।
बाँसको।
अब यो सुन्नुहोस्,
ल सोल्टी साहब, यसलाई के भन्छ अरे यो जस्तो हामी के भन्छौँ यसलाई मणि भाइ?
एक्सन भनेर दाजु अहिले यो फेरि उसमा
बुछुरी के अरे?
होइन प्याचुरी,
होइन, पेचुरी नै भन्छ।
पेचुरी। तर अब यसको चाहिँ
प्याचुरी होइन,
अनि यसको चाहिँ यो कलर चाहिँ किन राखेको त?
खास चाहिँ के हो?
यो त उसको शोभा बढाउनु, शोभा बढाउनुलाई त्यो नक्कलहरूलाई।
चर्चाको लागि राखेको।
अब जस्तै अब केस त हुन्छ अहिलेको बुढी मान्छेले, त्यसले फुलको थुङ्गो किन लाउँछ?
अब यसलाई चाहिँ के भन्छ अरे सोल्टी साहब?
यो यसलाई त्यसको नाम पेचुरी हो।
पेचुरी। अब यो चाहिँ कसरी चाहिँ यो ऊ भयो त, यस्तो किसिमको आयो
यो एक्चुली यो अहिले हाम्रो पुरानो संस्कारमा चलाउँदै आएको हाम्रो ह्यान्डिक्राफ्ट सामानहरूलाई चाहिँ अहिले के छ भने अहिलेको समयमा चाहिँ हामीले यसलाई एउटा इतिहास पुरानो चिनो भनेर यस्तो घुमाइराखेको छ नि पुरानो होइन। यसको यस्तो हुन्छ, यो अलि काङ्गी हुन्छ, यो काङ्गी हो नि त यो त होइन।
चाहिँ काहीँ यो खास चाहिँ
ए यो अहिले यसलाई भन्छ टाङखुरीमा भन्छ, यो बाँसको भन्छ।
यो चाहिँ
यो अहिलेको यो भाषाले नामीकरण भएको बुन्छोक भनेर, तर बन्तावाले चाहिँ यो टाङखुरीमा भन्छ।
अब यसको अर्थ चाहिँ के हो? जस्तो तपाईँको सिलाम सागमा को जस्तो हुन्छ नि त लिम्बूहरूको।
यो टाङखुरीमा अर्थ लाउँछ भन्दाखेरि तपाईँको सुन्नुहोस्, यो पुरा टाङखुरीमा उहिले यो लाएर हिँड्यो भने रिङ्गा त चल्दैन भनेर भन्थे मैले बाजे बोजूले भन्दा सुन्दाखेरि। यो लाएर हिँडे जस्तै घुमाउने बिमार लाग्छ नि, जस्तै छारे रोग हो, त्यो लाग्दैन भनेर एउटा भनाइ थियो
रखे
ए त्यसरी यो
होइन। अनि अर्को अहिले ज्यादातर हाम्रो राईहरूको पनि हो सिलाङ सागमा
हजुर,
लिम्बूहरूको
चिन्नुहुन्छ नि, राईको पनि हो।
ए राईको पनि सिलाम सागमा भन्छ
राईको सिलाम सागमा चाहिँ केमा छ भनेदेखि यो हाम्रो कुनै कुनै मान्छेहरू मर्दाखेरि सिंह लाग्छ, सिंह वायु भएर जान्छ नि, तिनीहरूलाई बाटो लाउँदाखेरि
टाउको
फर्केर आउँदाखेरि बाटोमा बनाएर राख्ने।
नआउँदाखेरि बनाएर बाटोमा बनाइराख्छ। अब भाषाले नै भन्छ नि, लिम्बूको त सी भनेको मृत्यु, लाम भनेको बाटो, साग भनेको बाटो लाउनु, ए त्यस्तै त हो त
बाटो छेक्नु।
बाटो छेक्नु हाम्रो
सिलाङ सागमा त्यस्तो अर्थ छ नि त। तर यो सिलाङ सागमा चाहिँ राईहरूले किन लाउँदैन भनेदेखि यो मरौ परोमा चल्ने काम भएको कारणले यो लाउँदैन है।
राईको, त्यसमा लिम्बूको चाहिँ हामी आफूले रक्षाको लागि, हामी
मेरो चाहिँ श्रीमती लिम्बू दिदी
लिम्बूले चाहिँ रक्षकको लागि लाउँछ।
हाम्रो रक्षाको लागि।
संस्कारको चलन चल्ती हाम्रो यो मुन्डुमी, सुन्नुहोस्, मुन्डुमी कुरा जाँदाखेरि भाषामा मात्रै फरक हो, राई र लिम्बूको त एउटै पो छ त,
हाम्रो यस्तो होइन
एउटै भाषाहरू हुन्छ, संस्कार।
बुझ्नुभयो? भाषा मिलोस् नमिलोस् आफ्नो ठाउँमा त संस्कार त एउटै पो छ। यो सिलाङसापमा राईले मरौ काम भनेर लाउँदैन, सिलाङसापमा भने मरेको मान्छेलाई बाटो लाउने हो नि त, त्यसको लाउने जाने।
हो, बाटो लाउने, बाटो छेक्ने भनौँ न।
तर लिम्बू जातिले उनीहरूले लाउँछ, राईले लाउँदैन, त्यस्तो छ
ल एकदम राम्रो ज्ञान दिनुभयो सोल्टी साहब।
त्यो त्यति चाहिँ मलाई ज्ञान थियो।
ल
होइन। यो त छ नि त नि, लाउँछ राईले पनि लाउँछ, लिम्बूले पनि लाउँछ, त्यो उनी हो। अब यो अहिलेको समयमा मेरो तेरो भनेर भन्छ, तर उनीहरू मुर्दुमी चलाउनेहरूले यो अब मुख चलाउने मान्छेहरूले त्यो एउटै नै हो माना जान्छ यस विषयमा चाहिँ
कुल मिलाएर पूजा
कुल मिलाएर। अब यो वाउ भए
सेवा होइन मलाई
अर्को तपाईँको धजेरी चाहिँ छैन छ नि त फेरि
छैन, त्यो यस्तो के यस्तै हुन्छ कि
धजेरू चाहिँ कस्तो हुन्छ?
तिनवटा।
ए तिनवटा हुन्छ। त्यसको चाहिँ के हो अर्थ?
धजेरीको अर्थ चाहिँ खास चाहिँ यो हाम्रो यो सुप्तुङलुङलाई नै भन्छ। त्यो धजेरीमा यो हाम्रो थाम्पुङ प्रतीक माना जान्छ धजेरीलाई चाहिँ।
सुप्तुलुङको प्रतीक मान्छ।
चुलाको
हजुर, चुलाको प्रतीक माना
तिनवटा
तिनवटा।
जान्छ। अब यो रङ्गी बिरङ्गी भनेको त यसको शोभा बढाउनु लगाएको हो नि त, नभए त हाम्रो त उयो त सेतो र पहेँलो कलर त हो नि।
शोभा बढाउनु।
ल यो राम्रो ज्ञान दिनुभयो आज। ल है सोल्टी साहब, लु लागौँ अब।